एकजना मात्र आउनुभएको छ, गौरव। तपाईँ कमेन्ट गर्नु त, सुन्दै हुनुहुन्छ? अनम्युट गर्नु त, अनम्युट। बोल्नु त गौरव, सुन्दै हुनुहुन्छ? सुनिँदैछ सर। ल ल, पहिलो क्वेसन थियो, रामले आफूसँग भएको रकमको 2/3 भाग खर्च गरेछन् र बाँकीको 25% हराएछन् र अन्त्यमा उनीसँग रु 3000 बाँकी रहेछ भने हराएको रकम कति होला? ल, यो अब तपाईँ यहाँ हेर्नुहुन्छ जति त्यति सबैको सबै सोलुसन त्यहाँ इक्जाममा गर्ने गरी गर्नुहोस्। यहाँ 1 दिनुहोस्, 1, त्यसपछि हेयर लेख्नुहोस् या यहाँ लेख्नुहोस्। हस्, अब ऊ छैन, यहाँ दिएकै छैन, अनि पहिले मान्दा पनि भयो। लेट मानौ है, नेपालीमा लेख्नुहुन्छ भने मात्र नेपालीमा, इङ्ग्लिसमा let Ram has कति छ यो आफूसँग भएको रकमको 2/3 भाग खर्च गरेछन् हैन। राम ह्याज कति छ? राम ह्याज भएको रकमको 2/3 अनि ल राम ह्याज रकम, राम ह्याज एमाउन्ट बिएक्स। हस्, अब डाइरेक्टै गर्न पनि सक्नुभयो तपाईँले। डाइरेक्टै गर्नलाई के गर्नुपर्छ? एकोर्डिङ टु क्वेसन, प्रश्न अनुसार, according to question, according to question. क्वेसनमा के भनेको छ कि उसँग यक्स थियो, यक्सको 2/3, यो दुई तरिकाले बन्छ है, यक्सको 2/3 अनि माइनस फेरि यतिको 25% अफ, यसलाई दुई तरिकाले गर्छु है, 25% अफ यति, बाँकी त्यति छ, यक्स माइनस 2/3, यहाँ मिडिल ब्राकेट गरिदिउँ त्यसो भए, इजिकल टु कति छ? 3000, 3000। यसलाई सोल्भ गर्नुहुन्छ भने ओर यो कति भइहाल्छ, यो केही छैन भने 1 तल यो मल्टिप्लाई भइहाल्छ, 3x minus 2 of x, यहाँ यक्स छुटो, अफ यक्स छुटो, बाई 3 अफ यक्स माइनस, यसरी अप्ठ्यारो लाग्छ भने सेपरेट सेपरेट गर्नुहोस् हस्।
25 by 100 into x minus यो एलसिएम लिइदियो भने 2x, या कि छैन भने यो हटाउनुहोस्, x minus 2 by 3 into x अनि 3 बाई x यस्तो गर्नुहोस्। त्यसपछि ओर यसमा सोलुसन गर्नुहोस्, यसमा एलसिएम लिनुहोस् 1 3x minus 2x by यहाँ देखिँदैछ, यति देखिँदैछ, x middle bracket 25 by 100 of यति 3x minus 2x by 3 is equal to 3000 is equal to 3000। हस्, नेक्स्टमा जानुस्। ओर 3x बाट 2x गयो भने x by 3 minus अनि यहाँ 25 by 100 into x by 3 is equal to 3000 or x by 3 minus यसलाई सोल्भ गर्नुहोस्, यो तल्लोकोले 4 ले काटिन्छ अनि 1 by x by 12 भइहाल्छ is equal to 3000 or x by 3 minus x by 12 is equal to 3000 or यो एलसिएम लिँदा कति भइहाल्छ टोटलको 12 अनि योले यो x into 3 ले यसमा डिभाइड दिनुहुन्छ 4 minus x is equal to 3000 or यो माइनस 3x 3x 4x बाट या एउटा x गयो भने कति 3x, 3x divide by 12 is equal to 3000। अब यसलाई डाइरेक्टली काट्दा नि भयो 1000 अनि यो x is equal to कति भइहाल्छ 12 into 1000, therefore x is equal to 12,000। हस्, अब यसलाई अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, जस्तै अब हेन्समा लेख्नु होला, त्यसैमा तलमा हेन्स he has रकम यति भनेर एमाउन्ट यति 12,000। अनि अर्को के छ, त्यही क्वेसन 1 नम्बरको क्वेसनलाई हेयर यहाँ मानौ let he has amount x, amount is equal to x। यहाँ आदित्य किरण आउनुभएको छ, ल अनम्युट गर्नुहोस् त, तपाईँले बोल्न चाहनुहुन्छ भने बोल्नु होला। अनि कति छ पहिलो अनुसार कति 2/3 कति छ, 2/3 रकम हराएको छ। He has lost 2/3 of x, therefore यति is equal to हराएको रकम तल सोधेको छ, उनीसँग हराएको रकम कति होला, अब तल त्यसलाई सोल्भ गर्नु पर्यो अगाडिकोलाई 3 यति, यो यही सोधेको छ हामीले, त्यसो भए यसरी नै गर्नुहोस्, इजी हुन्छ। यसरी यति भयो। अनि remaining he has then he has remaining amount be x minus 2x by 3, यसलाई त एलसिएम गर्न आउँछ होला सबैलाई, 3x minus 2x by 3 अनि x is equal to कति, यो x by 3, यसले योसँग रिमेनिङ अब यति छ है।
नेक्स्ट पेज गरौँ। अब रिमेनिङ कति छ? X by 3। त्यसको पनि के गरेको छ उसले? 25% खर्च गरे। त्यो त खर्च थियो, यो खर्च हो, हराएको होइन, खर्च एक्सपेन्ड, यहाँ एक्सपेन्ड गरेको छ यति। अनि अब खर्च, अब लस्ट गरेको छ है। He has lost 25% of x by 3। अनि अब कति आयो यो 25 पर्सेन्टेजले हटाउनु भयो भने 100ले डिभाइड गर्नुहोस्, मल्टिप्लाई x by 3, योले यसलाई यसलाई काट्नुभयो भने 4 आउँछ, x by 12 हो। यो रकम उसको के हो? यो रकम चाहिँ उसले के गरेको छ? लस्ट गरेको छ, लस्ट गरेको छ। यही सोधेको छ हामीलाई। अब now he has, के मेसेज आउँदैछ? He has remaining, अब सुरुमा कति थियो हाम्रो? X by 3 minus x by 12। अब यसलाई एलसिएम गर्नु, तलै गर्नु है। एलसिएम गर्नुहुन्छ भने 12 x into 4, 4 कसरी आयो? यो 3ले यसमा डिभाइड दिनुहुन्छ भने 4 आउँछ, माइनस x, अनि यो 12ले डिभाइड दिनुहुन्छ 1 आउँछ, यो 1ले मल्टिप्लाई गर्न जरुरी छैन। 3 x by 12, अनि यो के भइहाल्छ? X by 4, x by 4। अनि अब उसँग यति छ हो, यही is equal to therefore hence होइन, देयरफोर एकोर्डिङ टु, यहाँ लेख्नुहोस्, एकोर्डिङ टु लास्ट कन्डिसन, अन्तिम शर्त अनुसार, लास्ट कन्डिसन अफ, नेक्स्टै गरौँ, according to last condition of questions गर्नु, x by कति थियो? 4 is equal to RS 3000, therefore x is equal to 12,000। अगाडिको पनि सुरुमा आएको थियो है, यसमा 12,000 आएको छ, यहाँ 12,000 आएको छ। अब यसलाई चाहिँ यो जुन छ नि 25% हराएको, त्यहाँबाट निकाल्नुहोस्, होइन भने यो तरिकाले यो लास्टको कन्डिसन गरे यो इजी छ। अब लस्ट एमाउन्ट कति थियो? लस्ट एमाउन्ट कति थियो? x by 12 हो, यहाँ गरिदिनु। हेन्स हिज, उसको, त्यसैले उसको के छ? हराएको लस्ट एमाउन्ट बी कति थियो यहाँ? x by 12 हो, x by 12 is equal to 12,000 divide by 12 divide by 12 is equal to 1000 आउँछ। हस्, अनि आरएस 1000 गर्नुहोस्, यो एन्सर भयो। यसरी गर्नुभयो भने 5मा 5 पाउनुभयो। अर्को क्वेसन के रहेको छ? एउटा ट्याङ्की, सुन्दै हुनुहुन्छ सबैले? यो एकजना फेरि जानुभयो, अनम्युट गर्नु तपाईँ आफ्नो आफ्नो सबैजना, अनि बोल्नुहोस्। दोस्रोमा के छ? ट्याङ्की is 3/5 फुल, हैन, एउटा ट्याङ्की 3/5 फुल छ। क्वेसन नम्बर 2 here, यहाँ ट्याङ्की के छ? 3/5 फुल छ है।
A tank is 3/5 full. अनि 120 लिटर रिमुभ गरौँ, रिमुभ 120 लिटर्स, हस् मात्र यल गर्नुहोस्। अनि त्यसपछि it becomes 2/5। अब कति रह्यो? 2/5 रिमेन्ड बाँकी रहेको, रिमेन्ड बाँकी रहेको 2/5। अब के भन्दैछ? What is the total capacity of the tank? Total capacity कति भयो हेर्नुहोस्, यति थियो, यति थियो, मानिलिनु 500 लिटर थियो, एउटा ट्याङ्की छ, ट्याङ्कीमा कति अट्छ त्यो थाहा भएन, 500 लिटर थियो र 500 लिटरबाट 120 लिटर झिकेको छ भने बाँकी कति रहन्छ? त्यति रहेको छ। यसको मतलब के तपाईँ गर्न सक्नुहुन्छ एकोर्डिङ टु प्रश्न अनुसार, प्रश्न अनुसार 3/5 माइनस 120 लिटर is equal to, अब फुल मानौ यहाँ सुरुमा गर्दा पनि भयो, यहीँ गर्दा नि भयो, लेट यो कन्डिसनबाट पहिलो let tank has x capacity x litre गर्दा नि भयो, यक्स मात्र गर्नुहोस्, यक्स लिटर गर्नुहोस्। अनि यो यति छ है, यति अफ के यक्स, यहाँ पनि रिमेनिङ के रह्यो, यति अफ यक्स। अब गर्न मिल्यो, यहाँ अफ यक्स यति गर्दाखेरि कति रिमेनिङ माइनस यति, त्यसबाट झिक्दा कति रह्यो? 2/5 अफ यक्स हो। यसैलाई सोलुसन गर्नुहुन्छ भने तपाईँलाई एन्सर निस्किन्छ। नेक्स्ट पेजमा गरौँ, 3/5 x minus 120 ओभर लेख्नुहोस्, कमा लेख्नुहोस्, is equal to 2/5 थियो, 2/5, 2/5 अफ यक्स। अब यो माइनस छ, यो उता लग्यो भने के हुन्छ? प्लस, र यो प्लसमा छ, यता ल्यायो भने माइनस, ओर 3/5 अफको मल्टिप्लाईमा यक्स गर्नुहोस्, माइनस 2/5 अफको फेरि मल्टिप्लाई यक्स गर्नुहोस्, is equal to 120 liters, 120 liters। को को छाडेर जानुभयो? ल पीके को हुनुहुन्छ अनम्युट गरेर बोल्नु होला, अनि आदित्य पनि ल अनम्युट गरेर बोल्नु होला है। यो कति भयो हेर्नुहोस्, यो एलसिएम लिँदाखेरि कति 5 आउँछ तल, अनि 3x minus 2x गर्नुभयो भने 120 लिटर्स आउँछ। अनि or x by 5 is equal to यो 3x बाट 2x गयो भने x, अनि 120 liters। Therefore x is equal to 120 into 5 liters। हेर्नुहोस् 5 को मल्टिप्लाई के छ, यहाँ त ठुलो छ हैन, यहाँ सजिलो छ, 12 12 5 60 गरिदिनुहोस् हैन, 60 इन्टु अनि एउटा यो 0 लिटर्स, 600 लिटर उसको ट्याङ्कको कति के सोधेको छ लास्टमा, क्षमता कति छ यही सोधेको छ। र 5 को मल्टिप्लाई गर्नलाई जस्तै तपाईँ 5 को मल्टिप्लाई गर्दै हुनुहुन्छ, जस्तै 624 को गर्दै हुन्छ, 624 को कति हुन्छ 312, 312 गर्नुहोस्, 312 अनि एउटा 0 थपिदिनुहोस्, 10 ले मल्टिप्लाई गरिदिनुहोस् भन्न खोजेको। जस्तै ठुलो अक्षर छ, जस्तै हजार हजार यो 1 2 4 6 छ, यसलाई हाफ गर्नु पर्यो भने कति हुन्छ 600, यसको हुन्छ कति 623 हो, 623 गर्नुहोस् अनि यहाँ 0 हालिदिनुहोस् एउटा, यतै आउँछ है, मल्टिप्लाई गर्नु जरुरी छैन। 25 को पनि होला, 25 मा 4 ले डिभाइड गर्नुहोस् अनि दुईटा 0 हालिदिनुहोस्। अनि हेन्स अब नेक्स्ट त्यही पेजमा यहाँ तल लेख्नुहोस्, hence Tank has capacity कति?
6
600 liters।
Litre.
बोल्नुहोस्, म सुन्दैछु।
सर, यो
हजुर।
युनिटरी मेथडबाट मैले नजाने बेला युनिटरी मेथडबाट गरेको थिएँ, यो केही हुँदैन नि।
ल, युनिटरी मेथड पनि छ, गरौँला, डेली गरौँला, त्यो पनि एउटा एउटा हाल्दै गर्छु। अब बिहान बेलुका दुईटा सेट हुन्छ, एकजना भए पनि म पढाउँछु, डेली आउनु होला है।
होइन, मैले यही क्वेसन चाहिँ नजानेर भुलवश युनिटरी मेथडबाट गरेको छु भनेको।
ए यही?
अँ।
अनि मिलो तपाईँको युनिटरी मेथडबाट?
मिल्यो।
ल, मलाई पठाइदिनु है, त्यो गरेको म चेक गरिदिन्छु ल।
ल।
ल ल, अर्को हेर्नुहोस् है, थर्ड क्वेसन हेर्नुहोस्, कति टाइम भयो। थर्ड क्वेसन हेर्नुहोस्, यहाँ तल लेख्नुहोस्, यहाँ के भन्छ, car was purchased for Rs 25 lakh. It depreciate by 15% in first year and 10% in second year on the reduced value. Calculate the value of the car after 2 years. हैन, 2 इयर्स पछि। यहाँ फर्मुला तपाईलाई थाहा होला, उसको भ्यालु कति थियो? Value of car B V naught 25 lakh, Rs 25 lakh. R1 is equal to rate 1 is equal to rate R1 is equal to कति छ? 15%। हस्, 15%। R2 rate दोस्रो इयरको लागि कति छ? 10%। अब के भन्दैछ, उसको भ्यालु डिप्रिसिएट भएर कति हुन्छ अनि दुई साल पछि कति हुन्छ? डाइरेक्ट भिटी गर्दा पनि भयो, भी नट, अनि यहाँ फर्मुला हुन्छ 1 minus R1 by 100 अनि मल्टिप्लाई 1 minus R2 by 100। यो डाइरेक्टै गर्नुहोस् है, एकजनाले एउटा निकालेर फेरि गर्नुभएको थियो, एकैचोटि गर्नुहोस्। अनि कति आउँछ? Is equal to VT is equal to 25 lakh, 25 lakh into, अब त्यसलाई सोल्भ गर्न पनि आयो भने त्यो अलगै अलगै गर्नुहोस् यसरी, 1 बाई यो 100 100 minus 15 15 by 100 into अनि यो 100 100 minus 10 divide by 100। या डाइरेक्ट यो यतिलाई डाइरेक्टै गर्न पनि मिल्यो, यसरी गर्न पनि मिल्यो। 85 by 100 into 90 by 100, direct एक स्टेप गरिदिँदा पनि केही फरक पर्दैन। 25 0 0 0 0 0 0 into 85 by 100 90 by 100। यो दुईटा जिरो क्यान्सल, यो दुईटा जिरो क्यान्सल, माथिसँग कटिन्छ है। सुन्दै हुनुहुन्छ आदित्य?
हजुर।
यो तलको जिरो माथिसँग कट्छ है, अनि यो दुईटा जिरो, यो दुईटा जिरो क्यान्सल। अब यो 85 9 र 25 लाई मल्टिप्लाई गर्नु पर्यो, 25 अनि यो जुन दुई एउटा जिरो यहाँ छ, एउटा जिरो यहाँ छ, अनि 85 मल्टिप्लाई गर्नलाई डाइरेक्ट यहीँ गर्दा नि भयो, अनि 90। तपाईँले के गर्नुहोस्, अब क्यालकुलेटर लग्नु भएको छ भने डाइरेक्टै क्यालकुलेटर गरिदिनुहोस्, केही हुँदैन। क्यालकुलेटर गर्नुभएको छैन भने हेर्नुहोस्, 10ले मल्टिप्लाई गर्दा 850 हुन्छ, 9ले मल्टिप्लाई गर्दा कति हुन्छ, 85 घटाइदिनुहोस्, त्यसबाट 35 घटायो भने कति हुन्छ, 765।
अनि 765 अनि यो 25ले मल्टिप्लाई गर्नु पर्यो, होइन भने डाइरेक्ट क्यालकुलेटर निकाल्नुहोस् र 25 र 85 9 को मल्टिप्लाई गरिदिनुहोस्, जति आउँछ त्यति एन्सर। अनि यहाँ लेख्नु हेन्स, हेन्स कति आउँछ मल्टिप्लाई गरेर? गर्नु भएन सोल्भ?
पर्खनु है।
25085 इन्टु 90,
2
19,12,500 आउँछ। हो, यो भन्दा यो भ्यालु भन्दा कम आउनु पर्यो, 19,12,500।
25 2
हस्, हेन्स
8 55
कारको यहाँ लेख्नुहोस्, कारको 2 वर्ष, भ्यालु अफ कार
into
2 वर्षपछि आफ्टर
15
2 इयर्स is यो 912500 RS यहाँ लेख्नुहोस्, इज छ भने RS answer यसरी लेख्नुहोस् है। अब नेक्स्ट कुन क्वेसन छुट्यो? एउटा एभरेज फोर्थ नम्बरको क्वेसन छुट्यो है। एभरेज भनेको छ मिन निकाल्नलाई, यहाँ 4 गर्नुहोस् हेयर। अब यहाँ गिभेन लेख्नुहोस्, गिभेनमा इन एसेन्डिङ अर्डर छ भने ठिकै छ, छैन भने एसेन्डिङ अर्डरमा गरिदिनुहोस्। Given in ascending order, ascending orders के छ यो नगर्दा नि हुन्छ तर गर्दा नै राम्रो। 6 9 ल 6 9
7 8
78 84 88 अनि 91 कतिवटा भयो? N is equal to 1 2 3 4 5, 5वटा छ हैन।
5।
अब देयरफोर मिन सोधेको छ, mean calculate the average mark भनेको mean, mean is equal to मिनलाई capital x बारले जनाइन्छ। यो सबै जोड्नुहोस्, यहाँ यो फर्मुला लेख्दा पनि भयो नलेख्दा पनि भयो, डाइरेक्ट हेराउन पनि मिल्यो। 69 plus 78 plus 84 plus 88 plus 91 divide by 5, यो जोड्नुहोस् कति भयो? 8 1 9 4 13 8 21 9 30 0 हातमा 3 अनि 9 3 12 8 20 8 28 7 35 6 41 डिभाइड बाई 5 हो। यसमा 5ले डिभाइड भइरहेछ भने माथि जति छ नि त्यतिको डबल गरिदिनुहोस्। हो 82 82 अनि एउटा जिरो हटाइदिनुहोस्, या जिरो छैन भने एउटा पोइन्ट राइट साइडबाट पोइन्ट गरिदिनुहोस्, मल्टिप्लाई गर्नुहोस्, यति नै आउँछ। हेर्नुहोस् यति नै आउँछ। Hence mean is equal to 82। Aditya बुझ्नुभयो मैले के भने? 5ले डिभाइड छ भने के हुन्छ? के
फाइभले डिभाइड गर्नु।
हेर्नुहोस् म भन्दैछु, फेरि भन्दैछु, यहाँ हेर्नुहोस्, 5ले यसमा डिभाइड गर्नुभयो भने 15मा 15को डबल गरिदिनुहोस्, कति भयो?
अँ, अँ,
30।
अँ,
30मा यता राइट साइडबाट एउटा जिरो हटाइदिनुहोस्, 3। 5ले गर्दा 3 आउँदैन
अँ, अँ,
हो। त्यस्तै जस्तै हेर्नुहोस् यहाँ जस्तै आयो यति आयो, यसको डबल गरिदिनुहोस् र यताबाट जिरो एउटा हटाइदिनुहोस्।
अँ,
हो त्यो उसको भ्यालु आउँछ। यसरी गर्न मिल्यो छिटो छिटो गर्नलाई है, ट्रिक पनि बिस्तारै बिस्तारै गर्नु होला। ल यतिकै छ। अब तपाईहरुलाई मैले क्वेसन पठाउँछु भने के गर्नु, सोल्भ गर्नु अनि मलाई पठाउनु ल, अनि म चेक गरेर दिन्छु। बुझ्नुभयो आजको?
अँ, बुझ्यो सर।
ल
मैले लेखेको पठाएको छु।
ल ल, thank.